नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ। राष्ट्रिय मानव अधिकार आयोगले जेनजी आन्दोलनका नाममा भदौ 24 गते भएको विध्वंसमा संलग्न रहेको भन्दै सत्तारूढ दलका एक दर्जनभन्दा बढी सांसदहरूमाथि छानबिन गर्न सिफारिस गरेको छ। रासोपाका सांसद तथा पूर्व गृहमन्त्री सुदन गुरुङसहित रासोपा सांसद हरि ढकाल, गणेश कार्की, सुलभ खरेल, बब्लु गुप्ता, कृष्ण कार्की, डाक्टर तोसीमा कार्की, राजीव खत्री, केपी खनाल, दीपक बोहरा, मनिष झा, आशिका तामाङ र ज्वाला सङ्ग्रौलालाई छानबिन गर्न सुझाव दिएको छ। यस्तै विध्वंसमा मुछिएका शोभा शर्मा, पुरुषोत्तम यादव र शिव यादव पनि रासोपाका सांसद हुन्, उनीहरूमाथि पनि छानबिन गर्न सिफारिस गरिएको छ। त्यस्तै मानवाधिकार आयोगले आन्दोलनको क्रममा नेतृत्वकर्ता रक्षा बम सहित हेमराज थापा, विमल पन्त, खेमराज साउद, अमन प्रताप अधिकारी, विवेक थपलिया, सिसन बानिया, असीममान बस्नेत, भाग्य नेउपाने, टङ्क दाहाल, भिक्टर पौडेल, अङ्कित मल्ल, उमेश बोहरा, विनोद देउवा, सरू सुनुवारमाथि पनि अनुसन्धान गर्न भनेको छ। त्यस्तै पूर्व गृह सचिव भीम उपाध्याय सहित रवि किरण हमाल, निश्चल बस्नेत, पशुपति खड्का, दुर्गा परसाई, ऊर्जा बराल, जेरी ताम्राकार, हेमसागर विद्रोही, बुद्ध छिरिङ, सन्तोष राजावादी, अमित खनाल, त्यसैगरी दीपक देवकोटा, गौरव बराल, हिमानी राज्य, लक्ष्मी सिंह, निशान मैनानीलाई पनि अनुसन्धान गरेर कारबाहीको दायरामा ल्याउन आयोगले सिफारिस गरेको छ। आयोगले पूर्व गृहमन्त्री सुदन गुरुङले आन्दोलनको नेतृत्व लिएपछि आन्दोलन हुलदुङ्गामा परिणत भएको निष्कर्ष समेत निकालेको छ। राष्ट्रिय मानव अधिकार आयोगले जेनजी आन्दोलन सरकारको महत्त्वपूर्ण जिम्मेवारीमा रहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सहित मन्त्रीहरूलाई कारबाही गर्न सिफारिस गरेको छ। ओली सहित पूर्व गृहमन्त्री रमेश लेखक, सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई कारबाही गर्न सिफारिस गरेको हो। यस्तै आयोगले जेनजी आन्दोलनपछि प्रधानमन्त्री बनेकी सुशीला कार्कीमाथि पनि छानबिन गर्न भनेको छ। साथै जेनजी आन्दोलनको छानबिन गर्न बनेको आयोगका अध्यक्ष गौरी बहादुर कार्की, आन्दोलनपछिका गृहमन्त्री ओम प्रकाश अर्याललाई पनि छानबिन गर्न भनेको छ। मानवाधिकार आयोगले जेनजी आन्दोलनका क्रममा विध्वंसबाट नबचाएको भन्दै सेनाको भूमिकामाथि गम्भीर प्रश्न उठाएको छ। आयोगले राज्यका महत्त्वपूर्ण निकायहरूमाथि आगजनी र तोडफोड हुँदा सेनाबाट कमजोरीहरू देखिएको, जनअपेक्षा अनुरूप राष्ट्रिय सम्पत्तिको सुरक्षा गर्न नसकेको, नागरिकको मानव अधिकार संरक्षणप्रति संवेदनशील नभएको ठहर गरेको छ। आयोगले आफ्नो दायित्व निर्वाह गर्न नसक्ने प्रधान सेनापति अशोक सिग्देललाई राष्ट्रिय सम्पत्तिको संरक्षण र मानव अधिकार संरक्षणप्रतिको दायित्वलाई प्राथमिकता दिन निर्देशन दिन भनेको छ। त्यस्तै आयोग नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुखलाई भविष्यमा कुनै पनि खालको सरकारी सेवामा जान नमिल्ने गरी रेकर्ड राख्न पनि भनेको छ। कृषि वन तथा वातावरण मन्त्री गीता चौधरीले किसानलाई मलको अभाव हुन नदिन सरकारको विशेष ध्यानाकर्षण भएको बताएका छन्। आज प्रतिनिधि सभाका सांसदहरूले राखेका जिज्ञासाहरूको जवाफ दिने क्रममा उनले किसानलाई मलको अभाव हुन नदिन सरकारले हालै भारतसँग 50,000 मेट्रिक टन मल खरिद गर्ने प्रक्रिया सुरु गरेको जानकारी दिइन्। उनले मध्यपूर्वमा देखिएको द्वन्द्वका कारण मलको उत्पादन र आपूर्तिमा समस्या आएको जानकारी गराउँदै मल अभाव हुन नदिने सरकारको ध्यानाकर्षण भएको पनि बताएकी थिइन्। स्वास्थ्य बीमा बोर्डले बिमितलाई दिने औषधि कटौती गरेको छ। अहिलेसम्म 289 किसिमका औषधि दिँदै आएको बोर्ड अब 177 किसिमका मात्रै औषधि दिने निर्णय गरेको हो। बोर्डले स्वास्थ्य उपचारका लागि सुविधा थैलीको दर रेट परिवर्तन गरेको छ। स्वास्थ्य बीमा लागू भएपछि पहिलो पटक बोर्डले औषधि, औषधिजन्य सामग्री, स्वास्थ्य सेवा, शल्यक्रिया तथा प्रयोगशालाको परीक्षणको सुविधा थैली दर रेट परिवर्तन गरेको हो। बोर्डका कार्यकारी निर्देशक शकुन्तला प्रजापतिले सबै सेवा प्रदायक स्वास्थ्य संस्थालाई परिमार्जित नयाँ दर अनुसार औषधि, औषधिजन्य सामग्री, स्वास्थ्य सेवा, शल्यक्रिया तथा प्रयोगशालाको परीक्षण शुल्क लिन निर्देशन दिएको बताइन्। नयाँ सुविधा थैलीले दर रेट यही जेठ 16 गतेदेखि लागू हुनेछ। यस्तै बोर्डले अब निजी अस्पतालमा आकस्मिक बाहेकको स्वास्थ्य सेवा बिमितहरूले नपाउने पनि निर्णय गरेको छ। नेपाल पत्रकार महासङ्घकी अध्यक्ष निर्मला शर्माले वर्तमान संविधानले सुनिश्चित गरेको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुने खतरा बढ्दै गएकोमा चिन्ता व्यक्त गरेकी छन्। नेपाल प्रेस युनियनको विधानसभामा आज बोल्दै सरकारले विज्ञापन दर रेटमा एकाधिकार कायम गर्दै सरकारी सञ्चार माध्यमलाई मात्र सूचना दिने निर्णयले मिडियामाथि अङ्कुश लगाउने काम भएको बताएकी थिइन्। सार्वजनिक भएको आर्थिक सर्वेक्षण 2082-83 अनुसार चालु आर्थिक वर्षको फागुनसम्म 43,750 थान सवारी चालक अनुमति पत्र वितरण भएको छ। आजसम्म 41,14,181 थान सवारी चालक अनुमति पत्र वितरण भएको सर्वेक्षणमा उल्लेख छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जिल्ला प्रहरी कार्यालय कास्कीको मुद्दा फाँटमा कार्यरत प्रहरी हवलदार विष्णु थापा छेत्री विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। लागु औषध मुद्दामा सहजीकरण गरिदिने भन्दै सेवाग्राहीसँग हवलदार थापाले रु 50,000 घुस लिँदै गरेको अवस्थामा आयोगको कास्की कार्यालयबाट गएको टोलीले उनलाई पक्राउ गरेको थियो। धितोपत्र बजार सेयर कारोबार मापक नेप्से परिसूचक आजै झन्डै 5 अङ्कले बढेको छ। नेपाली स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 4.99 अङ्कले बढेर 2782.10मा पुगेको छ। र एउटा विदेशको खबर, इजरायली रक्षा बलले गाजामा हमासको सैन्य बलको नयाँ नेता तथा अक्टोबर 7 को नरसंहारको मुख्य योजनाकार मोहम्मद ओदेहको इजरायली आक्रमणमा मृत्यु भएको दावी गरेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र रक्षा मन्त्री इजरायल काट्जको निर्देशनमा भएको अपरेसनमा ओदेहको मृत्यु भएको इजरायली प्रधानमन्त्री कार्यालयले सामाजिक सञ्जाल एक्समा उल्लेख गरेको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।